जय माता दी। उहाँ चाहिँ हाम्रो विवेक भाइ हुनुहुन्छ। अहिले जापानबाट उहाँ छुट्टीमा आउनुभएको र मलाई गुरु सम्झेर उहाँ आशीर्वाद थाप्न आउनुभएको। उहाँको मूल घर चाहिँ दाङ हो र योभन्दा हामी 11 वर्ष अगाडि म मनपोखरीमा हुँदाखेरि भेटेको र मेरो दोस्रो चेला पनि हो युवामा। र त्यो बेलामा उसलाई चाहिँ पागल भयो भनेर मेन्टल हस्पिटलमा भर्ना गर्न लाग्यो र उसको दाइ मेरो साथी राजुले चाहिँ मेरो सानमम्मीको छोरा यस्तो भएको छ दाइ, के गर्ने भनेर उसले भन्यो र मैले उसलाई हस्पिटल लानु पर्दैन, सिधै मकान लिएर आऊ, उसको हस्पिटल लाने व्यथा होइन भनेर नदेख्दै मैले भनेको थिएँ र मकहाँ ल्याएपछि ऊ ठिक पनि भयो। र किनभने उसलाई अब एक हिसाबले हामीलाई कतिपयले यस्तो पनि हुन्छ भन्छन् र उसलाई देवशक्तिले पनि छोएको थियो र उसको घरको कुलहरू पनि डामाडोल भएको थियो र कुल बिग्रेको कारणले गर्दाखेरि मान्छे बौलाउने, डिप्रेसन जस्तो हुने हुन्छ। यसको मतलब यो होइन कि डक्टरै नदेखाऊ भन्न खोजेको होइन, हामीले दुइटै देखाउनु पर्छ। तर डक्टर बिरामी र झारफुकको बिरामी, लागुको बिरामी फरक हुन्छ होइन। यदि लागुको बिरामी छ भने जति डक्टर देखाए पनि हुँदैन। ऊ जस्तै कि कोही मान्छे देख्न पनि नसक्ने र मनमा अनेक कुरा खेल्ने र कोठा थुनेर बस्ने यस्तो अवस्थामा म कहाँ भेटाएको हो र अहिले एकदमै नर्मली छ। उसलाई देवशक्तिको कृपा र कुलदेवताको कृपाले गरेर ऊ त्यस्तो भएको थियो, उसले नबुझेर। अहिले ऊ एकदमै पर्फेक्ट र जापानमा ऊ 3 वर्ष बसिसक्यो। अब पनि आज उसको फ्लाइट पनि छ। सबले उसलाई आशीर्वाद पनि दिनुहोला र केही कुरा तिमी पनि यसो भनिदेऊ ताकि यो भिडियो देखेर अरूलाई पनि राम्रो जागृत होस्, राम्रो एउटा ज्ञानको छाप बसोस्।
जय माता दी सम्पूर्ण जनहरूमा।
अलिक ठुलो स्वरले।
म चाहिँ उहाँ गुरुको भक्तजन यानि कि चेला पनि हो। त्यसैले म आजको फ्लाइटमा आशिष लिनको भनी हजुरको उहाँको शरणमा आइपुगेँ।
भन्ने हुन्छ। ऊ अकमके र त्यही भएर
यही सब हो। के भन्नु?
ठिक छ अहिले सबै।
र कसैको हाम्रो जति पनि युवा साथीहरू हुनुहुन्छ, आफ्नो घरमा कुल या र देवी देवता बिग्रेको छ भने पनि तपाईँलाई जतिसुकै डक्टरहरू देखायो भने पनि त्यो औषधिहरूले छुँदैन र रिपोर्टमा पनि केही देखिँदैन। यदि कुल देवताहरू बिग्रिनु भएछ, तपाईँलाई डिप्रेसन जस्तो बौलाउने डौलाउने यस्तो रोग छ भने चाहिँ कृपया एकचोटि ज्योतिष गुरु या फेरि तान्त्रिक गुरुहरू, गुरुमाताहरू, गुरुजनहरू एकचोटि देखाउनु होला अनि मात्रै डक्टर देखाउनु होला। किनभने यो केस उहाँलाई परेको भएर अहिले प्रमाणै उहाँ अगाडि छ। उसलाई अब क्यामेराको अगाडि अलिकति बोल्ने बानी नभएर ऊ अकमके, त्यही भएर मैले बोलिदिएको है, अनर्थ नसोच्नु होला। जय माता।